हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज हामी चाहिँ टुर जाँदैछौँ, किनभनेदेखि आज चाहिँ हाम्रो बिहामा जाने प्रोग्राम छ हो साथीहरू। अन्त हामी चाहिँ यहाँनिर जाँदैछौँ। जानुको लागि चाहिँ हामी यहाँ गाडी भएकोमा आइरहेछौँ। मेरो हस्बेन्डले चाहिँ अब गाडी स्टार्ट गर्नु आँटेको छ हो साथीभाइहरू। अन्त यहाँनिर छ गाडी चाहिँ हाम्रो। अन्तखेरि यहाँ हेर्नुहोस् ल, म तपाईँलाई देखाउँछु ल। मेरो हस्बेन्डले चाहिँ अब यो गाडी स्टार्ट गर्नुको लागि तयारी गर्नुहुँदैछ हो। अन्तखेरि यहाँ दुईजना दाजु र दिदी आउनुहुँदैछ कि, त्यो भएर पर्खेको हामीले चाहिँ होइन। अन्तखेरि पानीकास हेर्नु, शीतले यहाँ यति साह्रो शीत परेको छ। पानीकास हेर्नु न, यहाँ यति बिघ्न शीत परेछ है, छुकेर राख्नु न हजुर। अन्तखेरि चाहिँ अब हामी चाहिँ गाडी स्टार्ट गरेर जाने हो साथीभाइहरू। मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ हो। कहाँ जाँदैछौँ हामी आज? आज हामी कहाँ जाँदैछौँ भन्नु त?
बिहामा बिहा मङ्पू।
कहाँनिर?
ससुराली मङ्पू बिहामा।
अन्त यताको ब्याकग्राउन्डहरू हेर्नुहोस् है, कस्तो रमाइलो घाम लागिरहेको छ हो। यहाँ चाहिँ हाम्रो गाडीको पार्किङै भइसकेको छ है। यहाँको दृश्यहरू हेरिहाल्नुहोस्, घाम कति मजाले लागिरहेछ हो। अहिले चाहिँ यति साह्रो गरम भइरहेछ कि साथीभाइहरू, अहिले आफ्टरनुन 1-1:30 बजीदेखि, 1-1:30 बजीदेखि 11, 11:30देखि सिउ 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 जाडो हुन थाल्छ हो। अन्त यी यहाँ हाम्रो गाडी चाहिँ यहाँ राखिरहेछौँ। अब स्टार्ट गरेर जानु मात्रै बाँकी छ। दुईजना मान्छे नआएर चाहिँ हामीले पर्खिरहेछौँ हो। अन्तखेरि चाहिँ साथीहरू, अब कति बेला फर्किन्छौँ थाहा छैन हो। त्यहाँको नजाराहरू चाहिँ तपाईँलाई म वहीँ गएर देखाउँछु हो। बिहाको कस्तो कस्तो हुँदो रहेछ धुमधाम होइन। अन्तखेरि चाहिँ अब गएर मजाले रमझम मनाएर आउने होइन। के गर्नु अब, बिहाको सिजन लाग्यो होइन, जतासुकै बिहै बिहा छ। अहिले भरे आउँदाखेरि फेरि एउटा बिहा खाइकन आउनुपर्छ हो, अर्को पनि छ। अन्तखेरि चाहिँ पहिला टाढोको खाएर आउने, अन्त आउँदा आउँदै चाहिँ फेरि बाटोको खाइकन आउने। दुई जग्गाको बिहाको निम्तो आइरहेछ नि त आजकै। त्यो भएर चाहिँ हामी अब जानुको लागि रेडी भएको। यहाँ हेर्नुहोस् न, कस्तो रमाइलो दिन भइरहेछ। अन्त चाहिँ यहाँ माथितिर हेर्नुहोस् न, यस्तो रमाइलो भइरहेछ। यहाँ मेरो हस्बेन्डले चाहिँ गाडीहरू पुसपास पार्नुहुँदैछ हो। है। कस्तो शीतले हिल्लै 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 बनाइराखिदिएको छ हो। त्यो भएर आएर चाहिँ एकपल्ट चाहिँ पुस्नै पर्छ हो गाडी घोडाहरू। अहिले किन विन्टरको बेला हो, बेसरी चिसो भइरहेको हुन्छ हो, शीतले भिजेर ल्याप ल्याप भइरहेछ हो। हस् त साथीहरू, तपाईँहरूलाई अपडेट दिँदै गरौँला है। अब बिहामा गएर के हुन्छ कसो हुन्छ त्यो तपाईँहरूलाई भनौँला। Okay, bye bye.